मुटुको जटिल शल्यक्रिया र प्रत्यारोपण बाहेकका सबै विशेषज्ञ सेवा नेपालमै उपलब्ध त भयो, तर जनशक्ति उत्पादन नहुँदा बिरामीको चाप थेग्न अस्पताललाई मुस्किल परेको छ। नियमित जचाउने बिरामीले लामो समय कुर्नुपर्ने भएपछि उपत्यका बाहिरका सरकारी अस्पतालमा सेवा विकेन्द्रीकृत गर्ने र आफै विशेषज्ञ जनशक्ति उत्पादन गर्ने योजना शहिद गंगालाल राष्ट्रिय हृदय केन्द्रले अघि सारेको छ। तर यसलाई मूर्तरूप दिन स्वास्थ्य मन्त्रालयले ढिलाइ गरिरहेको छ।
मुटुका जटिल शल्यक्रियादेखि विशेषज्ञ सेवामा नेपाल आत्मनिर्भर भए पनि सामान्य जाँच पडतालका लागि पनि मुलुकको अधिकांश भागबाट बिरामीले काठमाडौँ नै धाउनुपर्ने बाध्यता त छँदैछ। काठमाडौँ आइसकेपछि पनि तत्कालै पालो पाउँदैनन्। काठमाडौँको शहिद गंगालाल राष्ट्रिय हृदय केन्द्र, मनमोहन कार्डियोथोरासिक भास्कुलर सेन्टर लगायत अस्पतालमा बिरामीको चाप दिन प्रतिदिन बढ्दैछ। यसै कारण गंगालालले सेवा विकेन्द्रीकरण र जनशक्ति उत्पादनका लागि शैक्षिक कार्यक्रम सञ्चालन गर्न पाऊँ भन्दै दुई पटक सञ्चालक समितिबाट निर्णय गरी स्वास्थ्य मन्त्रालयलाई लिखित निवेदन बुझाए पनि कार्यान्वयन भएको छैन।
आखिर कसै न कसैले चाहिँ इभ्यालुएसन त, निड इभ्यालुएसन त गर्नु पर्यो नि, त्यो जिम्मै हामीलाई दिउँ र चाहिँ ट्रेनिङ प्रोग्राम चाहिँ सबै रन गर्ने हामी रन गर्छौँ भन्ने हाम्रो चाहिँ भनाइ हो। अब हामीलाई मात्रै नदिने हो भने कमसेकम सुपर स्पेसलाइज्ड हस्पिटल्सहरू जति पनि छ सर्भिसेस दिइरहेछ, चितवनको चाहिँ बिपी क्यान्सर हस्पिटल छ, भक्तपुरमा मानव अङ्ग प्रत्यारोपण सेन्टर छ। त्यसै गरी यस्तो स्पेसलाइज सेन्टर्सहरूको लागि चाहिँ एउटा प्रतिष्ठान बनाएर इन्डिपेन्डेन्टली सर्भिसेस रन गर्न दिने हो भने हामीले चाहिँ म्यान पावर प्रोडक्सनमा चाहिँ ठुलो हेल्प गर्न सक्छौँ भन्ने हो।
मुटु रोगको उपचारका लागि नेपालमा हाल 130 जना मुटु रोग विशेषज्ञ र 25 जना मात्र मुटुका शल्य चिकित्सक छन्। सातै प्रदेशमा यो सेवा विस्तार गर्ने हो भने अहिले भएको संख्याको 3 गुणा बढी जनशक्ति आवश्यक पर्छ। जनशक्तिको अभाव पूर्ति गर्ने गंगालालको योजनामा मन्त्रालयले भने तदारुकता देखाएको पाइँदैन।
त्योभन्दा बढी अझ सुपर स्पेसियालिटी सर्भिसहरू हुन त त्यो यहाँ सुरु पनि भएको छ, त्यसलाई चाहिँ के छ भन्दाखेरि विस्तार गरेर जाने र योजना छँदैछ। र भविष्यमा चाहिँ के छ भन्दाखेरि त्यसलाई डेभलप गर्दै गएर एउटा हार्ट स्पेसलिस्ट, हार्ट डिजिजको स्पेसलिस्ट डक्टरहरू खास गरी त्यसमालाई उत्पादन गर्ने एउटा संस्थानको रूपमा पनि विकास गर्नुपर्छ भन्ने योजनाहरू छँदैछ। यी सारा कुराहरूको चाहिँ के छ भने प्लानिङ गरेर चाहिँ के भन्दाखेरि अगाडि बढाउने कुरा हो। र भन्ने बित्तिकै त बनिहाल्ने कुरा होइन, तर हाम्रो त्यो लक्ष्य, योजना र कार्यक्रममा रहेको छ।
गंगालाल अस्पतालले सेवा विकेन्द्रीकरणका लागि जनकपुर अञ्चल अस्पताल र नेपालगञ्जको भेरी अञ्चल अस्पतालमा सेवा सुरु गरे पनि अरू प्रदेशमा विस्तार हुन सकेको छैन। सङ्घीयताकै मुद्दामा आन्दोलन गरी राजनीतिमा स्थापित भएका नेता नै उपप्रधान तथा स्वास्थ्य मन्त्री भएका बेला स्वास्थ्य सेवा विस्तारको योजना कार्यान्वयनमा ढिलाइ हुन्छ भने अरूबाट के आश गर्ने? कान्तिपुर समाचारका लागि क्यामेरामा प्रवीण गेवाली र रूपक कोइरालाका साथमा कृपाल गौतम, काठमाडौँ।